हत्या भएको विषयवस्तुलाई आज हामी उठान गर्न गइरहेका छौँ। मोरङको पूर्वोत्तर बिकटी पहाड गाउँ मिक्लाजुङ गाउँपालिका 1 स्थित बर्खेमा सोमबार साँझ केही नचिनेको मान्छेहरू स्थानीयले देखेका थिए। स्थानीयले सरस्वती आधारभूत विद्यालयका प्रधानाध्यापक राजेन्द्र श्रेष्ठकी श्रीमती धनकुमारी श्रेष्ठले आफ्नो घर छेउमा आएर दुईजना बसेको देखेकी थिइन्। सुरक्षा निकायको उपस्थिति नरहेको सो क्षेत्रमा नेत्रविक्रम चन्द विप्लवको नेतृत्वको नेकपा कार्यकर्ता उपस्थित भइरहने भएकोले उनले खासै वास्ता गरिनन्। मंगलबार बिहान 53 वर्षीय धनकुमारी घरबाट निस्किएर बाख्रालाई घाँसपास दिन गइन्। श्रेष्ठले भने रिचार्ज कार्ड किन्न छिमेकी मदन श्रेष्ठको पसलतिर गएका थिए। धनकुमारी बाख्रालाई घाँस पानी हालेर घर फर्कदा श्रीमान राजेन्द्र घरमा थिएनन्। छिमेकमा सोधखोज गर्दा 4-5 जनाको समूहले सोधपुछ गर्नु छ भन्दै लिएर गएको बुझियो। विप्लव समूहका कार्यकर्ताको आवतजावत भइरहने भएकोले सोधपुछ गरेर छोडिहाल्छन् भन्ने परिवार र स्थानीयको बुझाइ थियो। तर उनी नफर्किएपछि करिब 8 बजे श्रेष्ठको परिवार र स्थानीय उनको खोजीमा निस्किए। करिब 1 किलोमिटरको दूरीमा पुग्दा उनीहरूले श्रेष्ठको विभत्स हत्या भएको शव देखे। बिहान 8 बजे प्रधानाध्यापक श्रेष्ठको शव भेटेपछि स्थानीयवासीले वडाध्यक्ष नरबहादुर राईलाई घटनाका बारेमा जानकारी गराएका थिए। वडाध्यक्ष राईले घटनाका बारे प्रहरी तथा सम्बन्धित निकायमा जानकारी गराएका थिए। सोधपुछ भन्दै लगिएको थियो। आखिर कहाँ लगिएको थियो? श्रेष्ठको अपहरण भएको 1 घण्टापछि नै विप्लव कार्यकर्ताहरूले हत्या गरेका थिए। घरमा एक्लै भएको अवस्थामा प्रधानाध्यापक श्रेष्ठलाई हात बाँधेर लैजाने समूहले छिमेकीलाई सोधपुछका लागि लगेको बताएका थिए। सोधपुछका लागि भन्दै प्रधानाध्यापक श्रेष्ठलाई जङ्गलतर्फ लगेको थाहा पाएका स्थानीय केही समयपछि गोली चलेको आवाज सुनिएको थियो। गोली चलेको आवाज स्थानीयले सुनेकोले उनीमाथि गोली चलाएको अनुमान गरिएको थियो। तर प्रहरी घटनास्थलमा पुग्दा घाँटी रेटेर विभत्स तरिकाले प्रधानाध्यापक श्रेष्ठको हत्या भएको खुल्यो। उनको घाँटीमा दुईवटा गहिरो चोट छ भने दुवै हात बाँधिएको अवस्थामा शव फेला परेको थियो। शव भेटिएको स्थानभन्दा करिब 50 मिटर माथि प्रधानाध्यापक श्रेष्ठको मोबाइल, टोपी र चप्पल भेटिएको छ। त्यहाँ रगतको टाटा समेत भेटिएकोले अपहरणकारी समूहले श्रेष्ठलाई सोही स्थानमा यातना दिएको अनुमान गरिएको छ। घटनास्थलमा प्रहरी 7 घण्टा पछाडि पुग्यो। प्रधानाध्यापक श्रेष्ठको हत्या भएको जानकारी प्रहरीसँग लगभग बिहान 8 बजे पुगिसकेको थियो। तर प्रहरी भने घटनास्थलमा दिउँसो 3 बजे मात्र पुगेको थियो। इलाका प्रहरी कार्यालय उर्लाबारीका प्रहरी निरीक्षक उद्धव पोखरेल सहित जनपथ र सशस्त्र प्रहरी घटनास्थलमा ट्र्याक्टर चढेर पुगेको थियो। मिक्लाजुङ गाउँपालिका वडा नम्बर 1 को कार्यालय आइतबारेबाट करिब 3 घण्टा पैदल हिँडेपछि मात्र घटनास्थल पुग्न सकिन्छ। अत्यन्तै विकट तथा बिग्रेको सडकका कारण प्रहरीलाई घटनास्थल पुग्न समय लागेको थियो। जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी मानबहादुर राई नेतृत्वको प्रहरी टोलीको गाडी लावा खोला नजिकै बिग्रेपछि ढिलो गरी घटनास्थलमा पुगेको थियो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख एसपी सन्तोष खड्काको नेतृत्वको टोली भने घटनास्थलमै पुगेन। साँझ परेपछि आइतबारे पुगेर टोली त्यहाँबाट फर्किएको थियो। प्रहरीले नै गलत सूचना दियो। घटनास्थलमा प्रहरी दिउँसो 3 बजे पुगेको थियो, तर प्रहरीले बिहानै अधिकांश सञ्चार माध्यमहरूलाई नेत्रविक्रम चन्द विप्लवले प्रधानाध्यापक श्रेष्ठको गोली हानेर हत्या गरेको सूचना दिएको थियो। घटनास्थलमा पुग्दा मात्र प्रहरीले गोली होइन धारिलो हतियार प्रयोग गरी श्रेष्ठको हत्या गरेको पाइएको थियो। प्रहरीले घटनास्थलमा नपुगी सुनेको आधारमा गोली प्रहार गरी हत्या गरेको सूचना प्रहरी नै पङ्गु बन्नु पुगेको थियो। तर स्थानीयवासी भने गोली चलेको आवाज नसुनेको बताउँछन्। त्यसमाथि विप्लव समूहले साँझ पख मात्र घटनाको जिम्मेवारी लिएकोमा प्रहरी घटना लगत्तै विप्लव समूहले हत्या गरेको सूचना कसरी सार्वजनिक गर्यो भन्ने प्रश्न स्थानीयहरूले उल्लेखित गरेका छन्। घटनापछि त्रासमा स्थानीय। प्रधानाध्यापक श्रेष्ठको विभत्स तरिकाले हत्या भएपछि स्थानीयवासीहरू त्रासमा छन्। मिक्लाजुङ वडा नम्बर 1 साबिक रमिते खोला गाविस सुरक्षा निकाय छैनन्। विगत लामो समयदेखि सशस्त्र प्रहरी बेस क्याम्प स्थापनाका लागि माग भइरहे पनि कतैबाट सुन्नै नभएको वडाध्यक्ष नरबहादुर राईले गुनासो गर्नुभएको छ।
यो घटनाको विषयमा अब बिहानै 7 बजीतिर यहाँका स्थानीयवासी राजेन्द्र श्रेष्ठको छरछिमेकीहरूले फोन विशेष गरी आइतबारे वडा नम्बर 1 वडा कार्यालय आसपासमा रहनुहुने उमेश राईलाई नचिनेका व्यक्तिहरूले राजेन्द्र सरलाई हात बाँधेर लगे भन्ने कुरा खबर आए र त्यस खबर पछाडि उहाँले मलाई सुनाउनु भयो। अनि त्यस पछाडि हामी त्यहाँका वडाका आसपासका वडा कार्यालयका आसपासका साथीहरूसँग हामी सरसल्लाह गर्दा गर्दै एकछिन पछाडि फेरि उहाँलाई नै, उमेश राईलाई नै चाहिँ उहाँलाई सघाउनु भएछ भन्ने फेरि खबर आएछ। उहाँ उँधो झरिसक्नु भएको थियो। मधेसतिर एकजना हाम्रो हिजो विद्युतले एकजना भाइलाई करेन्ट लागेर फ्यालेर नर्सिङ होममा उपचाररत रहेको हुनाले उहाँलाई चाहिँ त्यो स्थलमा त्यहाँ चाहिँ जानु भनेर हामीले चाहिँ हस्पिटल जानु भनेर उहाँलाई भनेर सरसल्लाह गरेर उहाँ उँधो लाग्नुभयो। त्यस पछाडि उहाँलाई खबर भएछ। अनि फेरि उहाँलाई चाहिँ अब उहाँको मृत्यु भइसक्यो अरे भनेर उहाँले खबर गरे। त्यस पछाडि मैले यहाँनिर फोन गरेँ मदन भन्ने भाइलाई, यहाँ मदन श्रेष्ठलाई मैले फोन गर्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भने हामी साँच्चीकै हो कि बित्थामा हो भाइ, त्यो राजेन्द्र सरको चाहिँ हत्या भयो अरे भन्ने कुरा सुनिसक्यो, हामीले सुनिसक्यौँ कि साँच्चीकै हो त भाइ भनेर भन्दाखेरि उहाँले प्रत्यक्ष मैले आँखाले देखेको दाइ, हामी कसरी प्रत्यक्ष देख्नुभयो भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने उहाँलाई लगे पछाडि हामीले सबैले चाल पाएपछि हामी 7-8 जना भेला भएर हामी खोज्दै जाँदा उहाँलाई चाहिँ हत्या गरेको ठाउँमा भेटेर हामीले देखेर आएको हौँ भनेर उहाँले चाहिँ मलाई जानकारी गराउनु भयो।
त्रासमा वडावासी बस्नु परेको भन्दै उनले प्रदेश र केन्द्रीय सरकारको ध्यानाकर्षण गराएका छन्। प्राध्यापक श्रेष्ठको हत्या भएपछि गाउँमा बस्न असुरक्षित महसुस भएको स्थानीय गोविन्द श्रेष्ठले बताउनुभयो।
अब यहाँ आउनु पर्यो नि, अनि यहाँ आएर बस्नु पर्यो। हामी पनि त्यसमा हामी पनि पुलिसहरूसँगै हामी एक हुनु पर्यो नि,
जस्तो शान्ति सुरक्षाको प्रत्याभूति चाहिँ जनतालाई दिनु पर्यो।
सुरक्षा हुनु पर्यो नि। हाम्रो गाविसमा समेत पुलिसहरू छैन, त्यस्तो हाम्रो सरकारी केही छैन हाम्रो।
जनताको सुरक्षाको प्राथमिकता दिलाउन समेत उहाँले माग गर्नुभएको छ। मोरङको विकट पहाडी क्षेत्र मिक्लाजुङ विप्लव समूहको पर्यटन स्थलको रूपमा मानिन्छ। यसमा विप्लव समूहको सैन्य तालिम हुँदै आएको सुरक्षा निकायले दावी गरेको छ। पछिल्लो समय बर्खे लगायत क्षेत्रहरूमा प्रहरीको गस्ती बढेको थियो। मिक्लाजुङ, पाँचथर, इलाम र धनकुटाको सिमानामा पर्ने सो क्षेत्रमा विप्लव समूहको सैन्य गतिविधि तीव्र भएको सूचनापछि प्रहरीले गत कार्तिक 12 गते सर्च अभियान चलाएको थियो। दुईजनालाई हतियारसहित पक्राउ गर्न पनि सफल भएको थियो प्रहरी। प्रहरीले चुलाचुली गाउँपालिका 6 का 18 वर्षीय सनम भनिने विज्ञान राई र सप्तरीको सुरुङ्गा गाउँपालिका 2 का 32 वर्षीय प्रतीक भनिने काशीनाथ घिमिरेलाई पक्राउ गरेकोमा उनीहरूलाई पक्राउ गर्न सहयोग गरेको आरोप श्रेष्ठमाथि लगाइएको थियो। स्थानीयवासीहरूलाई प्रहरीले आवश्यक रूपमा शङ्का गरी तनाव दिने, मोबाइल जफत गर्ने जस्ता कार्य गरेको थियो। सो क्षेत्रका स्थानीय दोहोरो मारमा परेका बताउँछन्। प्रहरी आउँछ, हामीलाई तनाव दिन्छ। स्थानीय एक व्यक्तिले भने विप्लव कार्यकर्ता आउँछन्, हामीलाई नै तनाव दिन्छन्, अब यहाँ कसरी बस्ने? गाउँमा प्रहरीको गस्ती बढेपछि विप्लव कार्यकर्ता रुष्ट बनेका थिए। दुई कार्यकर्ता गाउँबाटै पक्राउ परेपछि उनीहरूले स्थानीयकै सुरागीका आधारमा पक्राउ परेको भन्दै नछोड्ने धम्की समेत दिँदै आएका थिए। बर्खेवासीका प्रिय थिए राजेन्द्र सर। विप्लव समूहका कार्यकर्ताले बर्बरतापूर्ण ढङ्गले हत्या गरिएका श्रेष्ठ बर्खेवासीका लागि प्रिय थिए। शिक्षाका लागि विकास निर्माण लगायत कार्यमा उनको नेतृत्व हुने गर्दथ्यो। विगत 25 वर्षदेखि उनले विद्यालयमा पढाउँदै आएका थिए। प्राध्यापक श्रेष्ठले सडक विस्तार, सामाजिक लगायत कार्यमा ठूलो then रहेको स्थानीय वीरबहादुर राईले बताउनु भएको छ। उहाँले भावुक हुँदै भन्नुभयो, हामीले शिक्षा सेवा र विकासप्रेमी अभिभावक गुमायौँ। 2046 सालबाट शिक्षण पेसा सुरु गर्नुभएका उहाँ एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन मिक्लाजुङ गाउँ कमिटीका सदस्य समेत रहनु भएको छ। विप्लव समूहको झुटो दाबी। मंगलबार साँझ विप्लव समूह नेकपाको कोशी ब्युरो इन्चार्ज प्रतापले विज्ञप्ति जारी गर्दै घटनाको जिम्मेवारी लिएका छन्। पार्टी विरुद्ध सुराकी गरेको आरोप लगाउँदै सम्झना जाने क्रममा हतियार लिएर आइलागेको घटना उनले दावी गरेका छन्। स्थानीयले हतियारसहित आएको समूहले शिक्षक श्रेष्ठलाई अपहरण गरेर लगेको देखेको बताएका छन्। उनको शव दुवै हात बाँधेर घाँटी रेटेको अवस्थामा भेटिएकोले हतियार श्रेष्ठले आक्रमण गरे भनेर सो समूहले दावी गर्नु झुटको स्पष्ट रूपमा देख्न सकिन्छ। किन भयो त प्राध्यापक श्रेष्ठको हत्या? विप्लव पार्टी विरुद्ध लामो समयदेखि प्राध्यापक श्रेष्ठको सुराकी गरेको र सचिन आग्रह गर्दा पनि अटेर गरेकोले यो घटना भएको दावी गरेको छ। तर स्थानीयवासीले भने चन्दा नदिएकै कारण हत्या भएको हुन सक्ने अनुमान गरेका छन्। गत असारमा श्रेष्ठसँग विप्लव समूहले 10,000 चन्दा मागेको थियो। उहाँले 5,000 मात्र रहेको बताएपछि सो रकम नलिई विप्लव समूह कार्यकर्ताका फर्किएका थिए। यो साता पनि बाहिरबाट सरहरू आउनुहुन्छ भन्दै विप्लव समूहले खसी मागेको थियो, तर श्रेष्ठले खसी नदिएपछि विप्लव समूहका कार्यकर्ताहरू रुष्ट बनेको स्थानीयको भनाइ छ। हत्यारा खोज्दै प्रहरीको अपरेसन।
प्राध्यापक श्रेष्ठको हत्या गरिएको क्षेत्रमा प्रहरीले सर्च अपरेसन चलाइरहेको छ। प्रदेश प्रहरी कार्यालय विराटनगरका अनुसार मोरङसहित छिमेकी जिल्ला समेत रहेको उत्तर सर्च अपरेसन चलाइरहेको हो। मिक्लाजुङ लाम र पाँचथर र धनकुटाको सीमा क्षेत्र अवस्थित विकट पहाडी क्षेत्र हो। प्रहरी एक प्रदेश कार्यालयका प्रवक्ता एसपी कमल थापाका अनुसार नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली समेत घटनास्थल क्षेत्रमा परिचालित भएको छ। हत्यारामा संलग्न विप्लवका कार्यकर्ताको खोजी भइरहेको र हत्यारा संलग्न विरुद्ध कडा रूपमा प्रस्तुत हुने योजनासहित निर्देशन गरिएको उहाँले बताउनु भएको छ। सर्च मात्रै होइन, स्थानीय सुरक्षाको पनि माग गरिएको छ। गाउँका समाजसेवी शिक्षकको बर्बरतापूर्ण हत्या गरेपछि शोकसँगै त्रासमा रहेका स्थानीयले दिगो सुरक्षा प्रबन्धन गर्न माग गरेका छन्। शिक्षक राजेन्द्र श्रेष्ठको हत्यापछि आतंकित बनेका स्थानीयले सरकारसँग सुरक्षाको याचना गरेका हुन्। गाउँमा सामान्य झैँ झगडा बाहेक लामो समयदेखि यस प्रकारको जघन्य अपराध भएको थिएन। अहिले एकदमै मिलनसार र समाजसेवी शिक्षकको हत्या भयो। मिक्लाजुङ एक आइतबारेका वीरेन्द्र लिम्बूले भन्नुभयो, अब यस क्षेत्रमा हामी सर्वसाधारणहरूले पूर्ण असुरक्षित महसुस गरेका छौँ। गाउँमा घटना हुँदा 6 घण्टा अघि सुरक्षाकर्मीले सहयोग नपाउने गरेको उहाँको भनाइ छ। गाउँमा सामान्य झगडा बाहेक लामो समयदेखि यस्ता जघन्य अपराध भएका थिएनन्। यो क्षेत्र अहिले एकदमै जटिल बनिरहेको छ। जिल्लाबाट आएका प्रहरी 1-2 दिन गाउँमा सर्च अपरेसन चलाएर जान्छन्, त्यसबाट उल्टो असुरक्षा बढ्दैछ। त्यसैले सुरक्षा बेस क्याम्प र स्थायी स्वतन्त्रताको प्रबन्धन गरिदिनु हुन लिम्बूले आग्रह गरेका छन्। यो घटनासँग सम्बन्धित रहेर तपाईँका मनमा लागेका जिज्ञासाहरू हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। आजको बसाइबाट हामी बिदा चाहन्छौँ। हस्त नमस्कार।